मालपोत कार्यालयबाट लेनदेन सम्बन्धी घरजग्गा रजिस्ट्रेसन, अंशबन्डा, बकसपत्र, नामसारी, राजीनामा लगायतका कामहरू धमाधम हुन थालेका छन्। यी कामहरूको सम्बन्ध हक कायम वा हक हस्तान्तरणसँग हुन्छ। यी कामहरूले राजस्व सङ्कलनमा समेत योगदान गर्दछन्। नागरिकको व्यवहारिक जीवनमा आवश्यकता र सन्दर्भ अनुसार कानुनको परिधिभित्र हुने यी कामहरू स्वास्थ्य सुरक्षा समेतलाई आत्मसात गरी सुचारू गरिरहनु नै उचित छ। सम्माननीय अध्यक्षज्यू, कहिलेकाहीँ कसैले आफ्नो निहित स्वार्थ पूर्तिका लागि जालसाजीपूर्ण तरिकाले यी रजिस्ट्रेसन, अंशबन्डा, बकसपत्र, नामसारी जस्ता कामहरू गर्ने गर्छन्, जसबाट अन्य हकवालालाई दखल पुग्ने गर्दछ। यस्तो अवस्था आइपरेमा हकबाट वञ्चित हुने पक्षको सहारा अदालत मात्र हुन्छ। स्वतन्त्र, सक्षम र निष्पक्ष निकायको रूपमा रहेको अदालतले जालसाजीयुक्त कारोबारबाट पीडित हुन पुगेका पक्षको हकको सुरक्षा गर्ने व्यवस्था गर्दछ। अध्यक्षज्यू, अहिले बन्दाबन्दीका कारण सम्मानित सर्वोच्च अदालत र मातहतका अदालतहरूबाट मौलिक हकसँग सम्बन्धित निवेदनहरूको दर्ता र सुनवाई, फौजदारी अभियोजन दर्ता र थुनछेकको आदेश सम्बन्धी कामहरू, मिलापत्रको माध्यमबाट टुङ्गो लाग्ने निवेदन दर्ता र सुनवाई र कानुन बमोजिम फिर्ता लिन मिल्ने मुद्दाको मुद्दा फिर्ता लिने सम्बन्धी कामहरू मात्र हुने गरेका छन्। अन्य फिरात पत्र र प्रत्युत्तर पत्र दर्ता साथै विचाराधीन मुद्दाहरूको प्रक्रिया सुचारू हुन सकिरहेको अवस्था छैन। अदालतबाट सम्पन्न हुने यी सबै कार्य अहिलेकै अवस्थामा तत्काल सञ्चालन गर्न कठिन नै छ। तर अदालतले सम्पत्ति रोक्का र जालसाज सम्बन्धी निवेदनहरू दर्ता गरी सुनवाई गर्ने सेवा तत्काल सुरु नगर्ने हो भने विशेष गरी नाबालक र महिलाहरूले सम्पत्तिको हक सुरक्षा गर्न विभिन्न झमेलाहरू उत्पन्न हुने अवस्था सिर्जना भएको छ। माल कार्यालयबाट घर जग्गा रजिस्ट्रेसन, राजीनामा, नामसारी, बकसपत्र, अंशबन्डा लगायतका लिखत पारित भइरहेको अवस्थामा सम्पत्ति रोक्काको आदेश अदालतबाट नहुने हो भने नाबालक र महिलाहरूलाई सम्पत्तिको रोकबाट वञ्चित गर्ने गरी कोही कसैले काम गर्न सक्छ र यस्तो समस्या सम्माननीय अध्यक्षज्यू अहिले खास गरी 77वटै जिल्लामा यस्ता समस्याहरू चाहिँ देखा परिरहेका छन्। एकातिर चाहिँ माल कार्यालयले यो सम्पत्ति सम्बन्धी लेनदेनका कामहरू गरिरहेको अवस्था छ भने अर्कोतिर अदालतले फिरात पत्र लिन नसक्ने स्थिति रहेका कारणले आफ्नो हक, सम्पत्तिको हक सुरक्षा परिपाटीको लागि जो फिरात पत्र दिनुपर्ने र फिरात पत्रमा माग भए बमोजिम अदालतबाट सम्पत्ति रोक्का गराएर आफ्नो सम्पत्तिको हकको सुरक्षा गर्ने कुरा अहिले टटकारो रूपमा देखा परेको छ। सम्माननीय अध्यक्षज्यू, बन्दाबन्दीको अवस्थामा नागरिक हकलाई उच्च प्राथमिकतामा राखी अनिवार्य सेवा सुचारू गरी उल्लेखनीय योगदान गरेका न्यायिक निकायहरूले फिरात दर्ता र सम्पत्ति रोक्का सम्बन्धी आदेश गर्ने सेवालाई अविलम्ब सुचारू गरी आम नागरिकको सम्पत्ति सम्बन्धीको हकलाई सुरक्षा गर्न आवश्यक छ। र अहिले भर्खरै मात्रै हाम्रो सम्मानित सर्वोच्च अदालतले यो बन्दाबन्दीको अवस्थासँगको हदम्यादको बारेमा चाहिँ व्याख्या गरेको छ र त्यो हदम्यादको कुरालाई त अदालतको व्याख्याले चाहिँ सुरक्षा गरेको छ, तर अदालतले दिएको हदम्यादका कारणले मात्रै यदि फिरात पत्र र यो सम्पत्ति रोक्काको आदेश सम्मानित अदालतबाट दिने सेवा सुरक्षा सेवा अविलम्ब सुरु गर्न नसक्ने हो भने त्यो हदम्यादको कारणले विशेषतः नाबालक र महिलाको सम्पत्ति सम्बन्धीको हक सुरक्षा हुने स्थिति छैन। यो सेवालाई हाम्रा न्यायिक निकायहरूले अविलम्ब सुचारू गरून् भन्ने माग गर्दै म सम्माननीय अध्यक्षज्यू मार्फत सम्मानित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।